हामीले एसकेएम पार्टीको आयु चाहिँ लामो देखेका छैनौँ। बीजेपी पार्टी सरकार चाहिँ अगाडि हात मिलाउँछ, पछाडि चुप्पी बोकेको हुन्छ, कति बेर कहाँ रोप्छ थाहा हुँदैन। त्यो त तपाईँहरूले देख्नु भएको छ। बिहारमा नीतिश कुमारलाई हेर्नुहोस् त, नीतिश कुमारको चेहरा बनाएर चुनाव लड्यो, मुख्यमन्त्री बनायो, अलिक दिनमा ठक्क टिपेर लगेर राज्यसभामा फुत्तै फालिदियो। ऊ बोल्नै सकेन, बोल्ने जग्गै थिएन, त्यहाँबाट ठक्क बीजेपीको मुख्यमन्त्री बनायो, जेडियु समाप्त भयो। जेडियु समाप्त भयो, जेडियु जम्मै जेडियुको जनताहरू सबै बीजेपीमा गयो, त्यहाँ समाप्त बनायो। त्यहाँबाट अझ उडिसामा हेऱ्यो भने नवीन पटनायकलाई त्यस्तै बनायो, पहिला उनीहरूसँग मिल्यो, पछाडि नवीन पटनायकलाई खतम पार्यो। त्यसरी महाराष्ट्रमा हेऱ्यो भने शिवसेनालाई हेर्नु, उद्धव ठाकरेसँग गठबन्धन गर्यो, पछाडि त्यसलाई नै ब्ल्याङ बनाएर तोड्यो, त्यो पार्टीलाई दुई फ्याक बनाइदियो। र त्यो यत्रो उदाहरण हेर्दा हेर्दा आज एसकेएमका साथीहरू बडा भाइ र छोटा भाइ भन्दै हिँड्दैछन्, तर हामीले एसकेएम पार्टीको आयु चाहिँ लामो देखेका छैनौँ। हामीले एकदमै सूत्रबाट थाहा पाएको, जति बेला नरेन्द्र मोदी यहाँ आउनुभयो, यहाँ आएर गठबन्धनको कुरा गरेर उहाँहरूलाई एकदम दुईजनालाई गठबन्धनमा ठक्कै राख्नुभयो। त्यहाँदेखि पछाडि सट्टै गएपछि यहाँबाट डिआर थापालाई तल बोलाएको थियो, कसैले थाहा पाएन। डिआर थापा सट्टै तल जानुभयो, अनि तलबाट निर्देश के दियो भने 29को लागि सङ्गठन मजबुत बनाउनु, विस्तार गर्नु भनेर निर्देश दिएर पठायो। यता गठबन्धनमा बोल्यायो, उताबाट त्यो निर्देश दिएर पठायो। अनि आज बीजेपी घुँडा टेकी टेकी कुदेको कारण चाहिँ त्यही। नेताहरू जस्तो पार्टीको भविष्य हेरेर बसेको होइन, पार्टी आउँछ जान्छ, तर राज्य भनेको, हाम्रो अधिकार भनेको त्यो सधैँ रहन्छ। हामीलाई अधिकार चाहिन्छ, हामीलाई राज्य चाहिन्छ, हामीलाई राज्यको सुरक्षा चाहिन्छ, हामी कुनै पार्टीको भविष्य चाहिँदैन। अध्यक्षले लामो भाषण दिनुहुँदै थियो, मलाई आफैलाई कुरी कुरी लाग्यो, किन भन्दाखेरि उहाँ आफैले बलियो यहाँ हाम्रो गठबन्धन छ भनेको, उहाँहरू त सरकारमा पो छ त हौ, गठबन्धनमा भनेपछि सरकारमा छ। त्यति मात्रै नभनेर है अमित शाहले भन्नु भएको छ, दुईपल्ट हामीले सिक्किममा सरकार बनायौँ भनेको छ। लु भन्नुहोस् त, DR Thapa is not greater than Amit शाहले एउटा कुरा चाहिँ एकदमै के अरे बुझ्नुपर्छ र दिमागमा हाल्नुपर्छ। बीजेपी, केन्द्रको बीजेपी पार्टी अथवा बीजेपी पार्टी सिक्किमको लागि इमान्दार छैन। किन छैन भन्दाखेरि 371 एक्ट स्पेसल प्रोभिजन हो भनेर जान्दा जान्दै 2023को फाइनेन्स बिल चाहिँ सिक्किममा लाद्ने काम गर्यो। सिक्किमे जनता सडकमा उत्र्यो। यदि बीजेपी इमान्दार थियो भने त्यो काम गर्ने थिएन। सम्पूर्ण सिक्किमे जनता सडकमा उत्रेको होइन। जोइन्ट एक्सन कमिटीका कति साथीहरूले त्यति बेला कुटाइ खाए। त्यो अवस्था आज ती जाने साथीहरू हिजो विरोधमा उत्रिएका थिए होला, उहाँहरूले पनि राम्ररी सम्झिनुपर्छ। अलिअलि यसो ड्राई फ्रुट र ओखर खाएर दिमाग चाहिँ अलिकति अगाडि ल्याउनु भन्छु। आज जङ्गल राज, चारतिर जङ्गल राज भएको छ। अघि तल त्यस्तो भयो, आज बेङ्गालमा पनि जङ्गल राज, अनि सिक्किममा नि हामी बीजेपी ल्याउन हाम्रो साथीहरू कुद्दैछन्। अब यहाँ पनि जङ्गल राज चाहिएको छ होला, यहाँका मन्त्रीहरू विधायकहरूलाई अन्डाको झटारो चाहिएको छ होला जस्तो हामी लाग्दैछ। त्यसको पछाडि आज कुदिरहेको छ। आज स्थिति त्यो भएर गएको छ। अनि अलिकति सिक्किमकै स्थितिलाई हामीले निहालेर हेर्दाखेरि है, सिक्किममा अस्ति सिक्किमका बीजेपी इकाइका अध्यक्ष है डिआर थापाज्यूले बेला बेला एउटा वक्तव्य दिनुहुन्छ। उहाँले वक्तव्य दिनुहुन्छ बेला बेला, अनि हामी त्यसलाई यसो हेर्छौँ त्यो वक्तव्यलाई नि। अस्ति भन्नुहुँदै थियो, यता कुद्दै जानुहुन्छ, फेरि एकदम भन्नुहुन्छ यहाँ खतम बनायो सरकारले, अब यहाँ केन्द्रको बीजेपी सरकार ल्याउनुपर्छ भन्नुहुन्छ। फेरि कोही बेला भन्नुहुँदैछ हाम्रो दुईटाको एलायन्स चाहिँ एकदम बलियो छ, मजबुत छ भनेर पनि स्टेटमेन्ट दिनुहुँदैछ। लु हेर्नुहोस्, डबल स्ट्यान्ड स्टेटमेन्ट दिनुहुँदै थियो, हामी मजबुत छौँ, मजबुत छ भनेर उहाँले दिनुहुँदै थियो। अनि एक ठाउँ भन्नुहुँदै थियो, हामी चाहिँ 7 वर्ष अघिदेखि चाहिँ बीजेपीको भविष्य छ भनेर रुँगेर बसेका हौँ भन्दै हुँदै थियो। त्यो भन्नुहुँदै थियो। अन्त उहाँहरू त सिक्किम र सिक्किमेको लागि बस्नु भएको होइन रहेछ, उहाँ त बीजेपीको भविष्यको लागि बस्नु भएको रहेछ। कङ्ग्रेस पार्टीमा हामी कङ्ग्रेस पार्टीको भविष्य रुँगेर बसेका छैनौँ। हामी सिक्किमको भविष्य, भोलि कङ्ग्रेस पार्टीको केन्द्रमा सरकार आयो भने, आज सरकार छैन, त्यसले गर्दा हामी कुनै माग उठाउन सकेका छैनौँ। तर केन्द्रमा कङ्ग्रेसको सरकार आयो भने हाम्रो देशबाट राज्य बनाउने पनि कङ्ग्रेस पार्टी नै हो। यो हामीले मान्नुपर्छ। कङ्ग्रेस पार्टीले नै हामीलाई राज्यमा पुर्याएको हो, 371 स्पेसल प्रोभिजन दिएको हो। त्यसले गर्दाखेरि कङ्ग्रेस पार्टी भोलि सरकारमा आयो भने सिक्किमको कतिवटा मागहरू आज पुरा गर्नु सकेको छैन यो बीजेपी एसकेएमको गठबन्धन सरकारले। त्यो काम पुरा चाहिँ कङ्ग्रेस पार्टीले गर्नुपर्छ।
हामी चाहिँ कङ्ग्रेसमै बसेर पनि कङ्ग्रेस पार्टीको भविष्यको लागि बसेको होइन, हामी सिक्किमेको, सिक्किम र सिक्किमको भविष्यको लागि बसेको। हामी बीजेपीको नेताहरू जस्तो पार्टीको भविष्य हेरेर बसेको होइन। पार्टी आउँछ जान्छ, तर राज्य भनेको, हाम्रो अधिकार भनेको त्यो सधैँ रहन्छ। हामीलाई अधिकार चाहिन्छ, हामीलाई राज्य चाहिन्छ, हामीलाई राज्यको सुरक्षा चाहिन्छ। हामी कुनै पार्टीको भविष्य चाहिँदैन हामीलाई। यदि कङ्ग्रेस पार्टी भोलि सरकारमा पुगेर काम गर्दैन भने हामीले कङ्ग्रेस पार्टी रुङ्नु जरुरी छैन। जब सरकारमा पुग्छ त्यति बेला काम गर्नुपर्छ। अगाडि अगाडि के भयो, कसो भयो, अगाडिका नेताहरूले कुरा राख्नु सके या राख्नु सकेनन्, त्यो भिन्दै कुरा हो। तर हामी चाहिँ त्यो भन्छौँ, हामी चाहिँ भोलिको दिनमा केन्द्रमा सरकार कङ्ग्रेसले बनायो भने सिक्किमको जति पनि मागहरू छ त्यो चाहिँ हामीले टेबलमा राख्दा गर्नुपर्छ कङ्ग्रेस पार्टीले।